नमस्कार सबैजनालाई, आज तपाईहरु समक्ष एउटा दुःखको भिडियो लिएर आइपुगेको छु। बडीघाट गाउँपालिका वार्ड नम्बर 1 निवासी बुवा एमबहादुर सलामी र आमा तिलकुमारी सलामीको जेठो छोरा वर्ष 25 का दुवैवटा मृगौला पीडित वीरबहादुर सलामीको यो दुःखको अनि सहयोगको अपिल गर्दै तपाईहरु समक्ष यो भिडियो लिएर आइपुगेका छौँ। उहाँले विगत 9 महिनादेखि धौलागिरी अञ्चल अस्पतालमा नियमित रूपमा डायलिसिस गराइराख्नु भएको थियो र अवस्था अहिले जटिल बन्दै गएकोले उहाँको परिवारको आर्थिक अवस्था एकदमै कमजोर भएकोले तपाईँ हाम्रो सहयोगको उहाँहरूलाई खाँचो परेको छ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ जति सक्नुहुन्छ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। अबको क्रममा पीडित वीरबहादुर सलामीकै तर्फबाट केही बोलीहरू।
नमस्कार, म मृगौला पीडित वीरबहादुर सलामी, बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 1 एमबहादुर सलामीको छोरा। विगत म 9 महिनादेखि धौलागिरी अञ्चल अस्पतालमा नियमित रूपमा डायलिसिस गराइराखेको छु। पहिलाभन्दा मेरो अवस्था झन्झन बिग्रिँदै गएको र डाक्टरले छिटै नै मृगौला चेन्ज गर्नुपर्ने सल्लाह दिनुभएको छ। म घरको जेठो छोरा हुँ। मेरो घरमा आमा बुबा र भाइ बहिनी छन्। आमा टिबीको बिरामी र बाबा सुगरको बिरामी भएकोले र भाइ बहिनी सानै भएकाले दिन नमिलेकोले विकल्पमा बाहिरबाट किन्नुपर्ने र ठुलो रकम लाग्ने भएकोले मेरो घरको अवस्था अति नै कमजोर भएको हुँदा म सानो सहयोगको अपेक्षा गर्दछु। तपाईँको सानो सहयोगले मैले नयाँ जिन्दगी पाउने भएकोले मनैदेखि सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु, साथीभाइहरूसँग हिँड्न डुल्न चाहन्छु, त्यसैले मनैदेखि सहयोग गरिदिनु होला। धन्यवाद।
नमस्कार, मेरो नाम एमबहादुर सलामी, बडीघाट गाउँपालिका वार्ड नम्बर 1, बागलुङ जिल्ला। मेरो छोरो वीरबहादुर सलामी को दुवै मृगौला फेल भएको हुँदा र घरको अत्यन्तै आर्थिक अवस्था कमजोर भएको हुँदा विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेरेपछि सक्दो सहयोग गरिदिनु होला भन्ने विनम्र आशा गर्दछु।
बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 1 मा रहेका श्री एमबहादुर सलामीको छोरा 25 वर्षीय वीरबहादुर सलामीको दुवै मृगौला फेल भयो। त्यो फेल हुँदाखेरि हामी गाउँघरबाट पनि केही सहयोगहरू उठाउँदै गरियो र सामान्य गाउँमा उपचार गर्नको लागि पनि हामी सहयोग उठाएर पठायौँ। उहाँ एमबहादुर सलामी आफै पनि गरिब, त्यो राज्यले दिएको पनि रातो कार्ड नै छ उहाँसँग, गरेर खानुहुन्थ्यो। संजोग विदेश गएको बेलामा झन् मृगौला फेल भयो र उहाँ एकदम विपत्तिमा पर्नुभयो। र अहिले फेरि उपचार गर्दै जाँदाखेरि अहिले डाक्टरले मृगौला फेल भइसक्यो, अब चेन्ज गर्नुपर्छ भनेर उसले सिफारिस गरिसकेको छ। त अहिले आफ्नो आर्थिक अवस्थाले उहाँले त्यो भेट्ने अवस्था छैन र उहाँको पनि आमा पनि बिरामी, बाबा पनि बिरामी, त्यो भएको हुनाले घर परिवार पनि दिने सम्भावना छैन। यसको विकल्पमा जो कसैले यो जुन सुन्नु भइरहेको छ, देख्नु भइरहेको छ, आफ्नो पनि सानो सहयोगले यो धर्म मानेर सहयोग गरिदिनु भयो भने उहाँको जिन्दगी पुनर्जीवन आउला भन्ने लाग्छ। हामी हाम्रो वडा गाउँपालिका, हामी अब म वडा अध्यक्षको हैसियतले पनि त्यो पहल गरिरहेको छु, तर हाम्रो वडाले मात्रै त्यो सम्भव नहुने देखिन्छ। त्यसकारण जो कसैले यो देख्नुभएको छ, सुन्नुभएको छ, उहाँले आफ्नो क्षमता अनुसार यसलाई सहयोग गरिदिनु भयो भने उहाँको पुनर्जीवन हुनेछ, नत्र यसको विकल्प उहाँ जाने भन्दा अर्को विकल्प देखिन्न। त्यसकारण यसलाई सहयोग गरिदिनु होला भन्ने म बडीघाट गाउँपालिका वडा नम्बर 1 को तर्फदेखि वडा परिवारकोदेखि हार्दिक अनुरोध गर्दछु। जहाँसम्म तपाईँहरूको दान र सहयोग अवश्य पनि हुनेछ भन्ने आशा र विश्वासका साथ मेरो भनाइ टुङ्ग्याउँछु।